विद्यार्थीहरूको लागि समग्रमा हामीले चुनावका बेलामा ल्याएका थुप्रै हामीले एजेन्डाहरू बनाएर ल्याएका थियौँ। ती एजेन्डाहरूमा करिब करिब हामीले गर्नुपर्ने थुप्रै एजेन्डाहरू पुरा भइसकेको स्थिति छ अहिले। सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस बनिसकेपछि विश्वविद्यालय ऐनले अलिकति स्वतन्त्र विद्यार्थी युनियनको अधिकारलाई कटौती गरेको महसुस हामीले गरेका छौँ। हामीले केही समय अगाडि क्याम्पसका समायोजनको समस्या थियो। समायोजन प्रक्रिया अगाडि नबढेको कारणले गर्दा हाम्रा थुप्रै प्राध्यापकहरू, सरहरू पनि अहिले पूर्णकालीन समायोजन नभइरहेको उहाँलाई उहाँ थाहै हुने कुरामा पनि समस्या भएको हुनाले समायोजन प्रक्रिया पनि टुङ्ग्याउनुपर्छ भनेर हामीले विश्वविद्यालयमा त्यो खालको अभियान पनि सञ्चालन गरेका थियौँ। त्यसैले विद्यार्थीको लागि मात्र होइन, समग्र क्याम्पस प्रशासन प्राध्यापकहरूको लागि र क्याम्पस प्रशासन र समाजलाई जोड्नको लागि पनि त्यो खालको अभियान हामी गर्न गइरहेका छौँ र गरिरहेका छौँ। तर केही निजी सञ्चालकहरूले कैलाली क्याम्पसका विद्यार्थीहरू घटेर हाम्रो क्याम्पसमा हामीले हाम्रो व्यापारलाई फस्टाउन सक्छौँ कि भनेर त्यो खालको भ्रम सिर्जना गरेका छन्। सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस बनिसकेपछि राम्रो भएको हामीले आभास गरेका छौँ। एफयुमा गइसकेपछि केएमसी बर्बाद भयो, राजनीतिकरण हुन्छ, त्यहाँ खतम हुन्छ भन्ने जुन खालको हल्ला फैलाइयो, त्यसले केही विद्यार्थीहरू प्रभावित भएर केही विद्यार्थीहरू यहाँ आउनुपर्ने विद्यार्थी नआइएको अवस्था पनि छ। केही वर्ष त्यो देखियो, तर अहिले यो वर्षको भर्नाको रेसियो हेर्ने हो भने झन्डै झन्डै त्यो सबै कभर भइसकेको छ। अहिले फिसको हेर्ने हो भने मैले भने देशभरिका अधिकांश कलेजहरूभन्दा सस्तो शुल्कमा पढाउने कलेजहरूमध्येबाट अहिले सुदूरपश्चिम विश्वविद्यालयका कलेजहरू पढ्छन्। विद्यार्थीहरूलाई उद्यमशील बनाउनुपर्छ, विद्यार्थीलाई लगानी लगाउनुपर्छ भनेर युजिसीले पहिला तालिम दिने, बिजनेस सम्बन्धी तालिम दिने, तालिम दिइसकेपछि प्रपोजल लेख्न सिकाउने, प्रपोजल लेख्न सिकाइसकेपछि राम्रो प्रपोजललाई छनौट गरेर एउटा टिम अथवा एउटा प्रपोजल बापत 40 लाखसम्म 5 वर्षसम्म कुनै पनि ब्याज नलिएर सहयोग गर्ने भनेर एक किसिमको हामीलाई प्रस्ताव पनि गरेको छ। भौतिक संरचनाका हिसाबले पनि अत्यन्त राम्रो देखिएको छ। सरसफाइ कार्यक्रम गर्छौँ। त्यति मात्र नभएर बाहिर कतै समस्या पर्यो, हाम्रा विद्यार्थीहरू बिरामी भयो भने हामीले विभिन्न अस्पतालहरूसँग सम्झौता पनि गरेका छौँ।
विद्यार्थीको चुनाव जित्नका लागि खास के गर्नुपर्छ?
केही पनि गर्नु पर्दैन। मैले त तपाईँहरू सबैसँग म यहीँ बसेको, यहीँ हुर्केको भए हुनाले तपाईँले पनि अनुमान गर्नुभएको होला। केही पनि गर्नु पर्दैन। विद्यार्थीका लागि बोल्ने, विद्यार्थीका लागि काम गर्ने, इमान्दार भएर लाग्ने। विदेश जानबाट रोक्नको लागि त अब हाम्रो तहबाट हुने हामीले बोल्ने मात्रै हो। सम्बन्धित ठाउँका सरकारका, नेपाल सरकार, प्रदेश सरकारका सम्बन्धित मान्छेहरूले त्यसको विशेष पहल गर्यो भने त्यो समस्या समाधान हुन्छ जस्तो लाग्छ।
नमस्कार, एसटिभी टकमा स्वागत छ। हामी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आज हामी कुराकानी गर्नेछौँ कैलाली बहुमुखी क्याम्पसको सोभ्यूले गरिरहेका गतिविधि र पछिल्लो समय कैलाली बहुमुखी क्याम्पसमा भइरहेका विकास निर्माण लगायतका शैक्षिक क्षेत्रको विकास लगायतका विषयमा कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीका लागि हुनुहुन्छ कैलाली बहुमुखी क्याम्पस स्वतन्त्र विद्यार्थी युनियनका सभापति यमराज जोशी। सभापति, स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
तपाईँ निर्वाचित भएको करिब करिब एक वर्ष पुग्दैछ, लगभग 10 महिना पुग्यो। यो बिचमा तपाईँले जसरी विद्यार्थीका हकहितका लागि एजेन्डा उठाएर तपाईँ निर्वाचित हुनुभयो, ती एजेन्डाहरूलाई स्थापित गर्नका लागि के कार्यक्रमहरू अगाडि बढाइराख्नु भएको छ, गतिविधि के छन्?
हजुर, सर्वप्रथम धन्यवाद छ। अब स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन चैत्र 8 गते भएको थियो, गत चैत्र 8 गते। त्यसपछि हामीले गर्ने गतिविधिहरू प्राय जसो हामीले सामाजिक सञ्जालमा अपडेट पनि गर्ने गरेका छौँ। धेरै जसो श्रोता दर्शकहरूलाई र कैलाली भूमि क्याम्पसका विद्यार्थीहरूलाई थाहा नै छ। त्यसमध्येबाट पनि हामीले विद्यार्थीहरूको लागि समग्रमा हामीले चुनावका बेलामा ल्याएका थुप्रै हामीले एजेन्डाहरू बनाएर ल्याएका थियौँ। ती एजेन्डाहरूमा करिब करिब हामीले गर्नुपर्ने थुप्रै एजेन्डाहरू पुरा भइसकेको स्थिति छ अहिले। विद्यार्थीहरूलाई विभिन्न खालका सिर्जनात्मक अभियानमा जोड्ने, विभिन्न खालका सृजनशील अभियानमा जोड्ने, विद्यार्थी प्रशासनका विभिन्न समस्याहरूलाई समाधान गर्ने, पाठ्यपुस्तकको ठुलो समस्या थियो त्यसको समाधान गर्ने, कैलाली क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको अफिसहरू थिएनन् त्यसको व्यवस्थापन गर्नेदेखि लिएर विश्वविद्यालयमा अझै पनि स्वतन्त्र विद्यार्थी युनियन सुदूरपश्चिम विश्वविद्यालय बनिसकेपछि अहिले यो पहिलोचोटि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भयो। त्यो केही कानुनी कुराहरूमा समस्या छ, त्यसको समाधानका पहलहरूदेखि लिएर समग्रमा विद्यार्थीका पढाइसँगै अन्य गतिविधिहरूलाई अगाडि बढाउनको लागि स्वतन्त्र विद्यार्थी युनियन अहिलेसम्म निरन्तर रूपमा अगाडि बढिरहेको छ। हामीले एक दुई गरेर भन्ने हो भने अलि लामो जान्छ, त्यही भएर समग्रमा कैलाली क्याम्पसमा गर्नुपर्ने विद्यार्थीका लागि गर्नुपर्ने थुप्रै गतिविधिहरू हामीले सञ्चालन गरेका छौँ। त्यसको अपडेट हामीले निरन्तर रूपमा फेसबुक सामाजिक सञ्जालहरूमा गर्दै गरेका छौँ।
खासमा तपाईँहरूका कर्तव्यहरू, तपाईँलाई दिएको अधिकार चाहिँ के हो? विद्यार्थीहरूका हकहितका लागि मात्रै काम गर्नुहुन्छ या तपाईँहरू के के गर्नुहुन्छ क्याम्पसभित्रको गतिविधिहरू?
वास्तवमा अहिले त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूमा पहिला सञ्चालक समिति हुन्थ्यो, त्यसमा सञ्चालक समितिको पदेन सदस्य बनेर हामीले काम गर्ने वातावरण थियो। सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस बनिसकेपछि विश्वविद्यालय ऐनले अलिकति स्वतन्त्र विद्यार्थी युनियनको अधिकारलाई कटौती गरेको महसुस हामीले गरेका छौँ। त्यसमध्ये पनि विद्यार्थीका हक अधिकारका लागि बोल्ने कुरा त छँदैछ। अब यो विद्यार्थीको हक अधिकारको लागि बोल्ने भन्ने कुरा अलि पुरानो परिभाषा भयो। यसलाई परिमार्जन गरेर विद्यार्थीहरूका हक अधिकार सँगसँगै विद्यार्थीको क्षमता अभिवृद्धि गर्नको लागि, विद्यार्थीलाई अब यो प्रविधिको समय छ, प्राविधिक युगमा प्रवेश गराउनको लागि र सिपमूलक शिक्षा प्रदान गर्नको लागि विद्यार्थी सङ्गठनले र स्वतन्त्र विद्यार्थी युनियनले काम गर्नुपर्छ भनेर हामीले विभिन्न खालका सिपमूलक तालिमहरू, सिपमूलक गतिविधिहरू पनि अगाडि बढिरहेका छौँ। खास गरी स्वतन्त्र विद्यार्थी युनियन क्याम्पस प्रशासन पछिको जिम्मेवार निकाय भएको हुनाले हामीले विद्यार्थीको हक अधिकार सँगसँगै प्रशासनिक समस्याहरू पनि छन् भने पनि हामीले केही समय अगाडि क्याम्पसका समायोजनको समस्या थियो। समायोजन प्रक्रिया अगाडि नबढेको कारणले गर्दा हाम्रा थुप्रै प्राध्यापकहरू, सरहरू पनि अहिले पूर्णकालीन समायोजन नभइरहेको उहाँलाई उहाँ थाहै हुने कुरामा पनि समस्या भएको हुनाले समायोजन प्रक्रिया पनि टुङ्ग्याउनुपर्छ भनेर हामीले विश्वविद्यालयमा त्यो खालको अभियान पनि सञ्चालन गरेका थियौँ। त्यसैले विद्यार्थीको लागि मात्र होइन, समग्र क्याम्पस प्रशासन प्राध्यापकहरूको लागि र क्याम्पस प्रशासन र समाजलाई जोड्नको लागि पनि त्यो खालको अभियान हामी गर्न गइरहेका छौँ र गरिरहेका छौँ।
यो तपाईँले विगतमा त्रिभुवन युनिभर्सिटी अन्तर्गतको आङ्गिक क्याम्पस थियो कैलाली बहुमुखी क्याम्पस, अहिले सुदूरपश्चिमाञ्चल युनिभर्सिटीको आङ्गिक क्याम्पस बनाइयो।
हजुर।
त्यसपछि टियु मातहत हुँदा र एफयु मातहत हुँदाको धेरै भिन्नता देखियो भनेर बाहिर भनिन्छ। त्यो स्थिति कस्तो हो? कैलाली बहुमुखी क्याम्पसको चारुङ बिस्तारै घट्दै गएको हो, पछिल्लो समय के हो स्थिति?
अब एक खालको मान्छे बाहिर कस्तो हल्ला फैलाइयो भने सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस बनेपछि सारा खतम भयो, बर्बाद भयो भन्ने खालको एक किसिमको बाहिर केही निजी कलेजका सञ्चालकहरूले त्यो खालको भ्रम सिर्जना गरे। त्यस्तो कुनै पनि त्यो कमजोर भएको, क्याम्पसमा पढाइको गुणस्तर कम भएको अथवा त्यस्तो कुनै पनि कमजोरी छैन त्यहाँ। वास्तवमा भन्ने हो भने अहिले सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस बनिसकेपछि कैलाली क्याम्पसमा अधिकांश पढ्ने भनेको बाजुरा, दार्चुला, डोटी, अछामका विभिन्न विकट ठाउँका विद्यार्थीहरू पढ्न आउँछन्। उनीहरूलाई यहाँ आइसकेपछि आर्थिक समस्या हुन्छ, फिस तिर्न अलि महँगो पर्छ भनेर अहिले सुदूरपश्चिम विश्वविद्यालयले सस्तो शुल्कमा बीबीएस पढ्दाखेरि टियुमा हुँदाखेरि हामीले 15-16 हजार तिर्नु पर्थ्यो, अहिले एक वर्षमा 6-7 हजारमा हामीले बीबीएस पढ्न पाइरहेका छौँ। सर उहाँहरू नै, जो सर टियुमा पढाउनुहुन्थ्यो उहाँहरू नै अहिले पढाइरहनु भएको छ। अहिले हाम्रो झन्डै झन्डै 22 जना पिएचडी गरेका सरहरू कैलाली क्याम्पसमा हुनुहुन्छ। यो सबै रेसियो हेर्दाखेरि अहिले कैलाली क्याम्पसमा प्राविधिक विषयहरू बीएससी फोरेस्ट्री हामीले यो वर्ष भर्खरै मात्रै पहिलो ब्याज हामीले भर्ना गरेका छौँ। बीए एलएलबी देशभरिका सीमित ठाउँमा मात्रै पढाइ हुने विषय अहिले कैलाली क्याम्पसमा पढाइ हुँदैछ। बीएससी सिएसआइटी त्यहाँ पढाइ हुँदैछ, बीबीए पढाइ हुँदैछ। यो समग्रमा हेर्ने हो भने कैलाली क्याम्पसमा त्रिभुवन युनिभर्सिटीको सम्बन्धन प्राप्त गरेको क्याम्पसभन्दा थप स्तर उन्नति भएको, थप परिमार्जन भएको र विद्यार्थीहरूको पक्षमा बढी काम गरेको हामीले आभास गरेका छौँ। तर केही निजी सञ्चालकहरूले कैलाली क्याम्पसका विद्यार्थीहरू घटेर हाम्रो क्याम्पसमा हामीले हाम्रो व्यापारलाई फस्टाउन सक्छौँ कि भनेर त्यो खालको भ्रम सिर्जना गरेका छन्। वास्तवमा भन्ने हो भने विद्यार्थीको लागि, समाजको लागि र समग्र विद्यार्थीहरूको लागि अहिले सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस बनिसकेपछि राम्रो भएको हामीले आभास गरेका छौँ।
जसरी तपाईँले भनेअनुसार निजी क्याम्पस सञ्चालकहरूले आफ्नोमा तान्नका लागि भ्रम सिर्जना गर्नुभयो भन्नुभयो, तर विगतको तुलनामा एफयुको पढाइ त्यति राम्रो हुँदैन, व्यवस्थापन त्यति राम्रो हुँदैन भनेर टियु खोज्नका लागि केही विद्यार्थीहरू टियु मातहतका क्याम्पसहरू खोज्नका लागि हिँडेको अवस्था पनि छ नि। पहिलाको तुलनामा केही विद्यार्थी त घटेको हो।
विद्यार्थी सङ्ख्या पक्कै पनि घटेको एक किसिमले त्यो सिनारियो हेर्दाखेरि घटेको देखिएको छ। किनभने त्रिभुवन विश्वविद्यालयमा हुँदाखेरि हामीसँग +2 पनि थियो, +2मै झन्डै 3-4 हजार विद्यार्थीको सङ्ख्या हुन्थ्यो। त्यो +2 अहिले फेज आउट भएको छ।
अर्को कुरो अहिले हाम्रो केही के अरे फ्याकल्टीहरू, केही संकायहरू कोटा सिस्टम छ, जस्तो लमा 48 जनाभन्दा बढी लिन पाइँदैन, बीएससी सिएसआइटीमा 48 भन्दा बढी लिन पाइँदैन, बीबीएमा तपाईँको 90 जनाभन्दा बढी लिन पाइँदैन। ती विद्यार्थीहरूको सङ्ख्या हेर्दाखेरि घटेको जस्तो देखिएको छ। र अर्को कुरो अघि मैले भने जस्तो जुन खालको भ्रम सिर्जना गरियो, एफयुमा गइसकेपछि केएमसी बर्बाद भयो, राजनीतिकरण हुन्छ, त्यहाँ खत्तम हुन्छ भन्ने जुन खालको हल्ला फैलाइयो, त्यसले केही विद्यार्थीहरू प्रभावित भएर केही विद्यार्थीहरू यहाँ आउनुपर्ने विद्यार्थी नआइएको अवस्था पनि छ। केही वर्ष त्यो देखियो, तर अहिले यो वर्षको भर्नाको रेसियो हेर्ने हो भने झन्डै झन्डै त्यो सबै कभर भइसकेको छ। अहिले विद्यार्थी सङ्ख्या घट्यो भन्ने जुन भ्रम छ त्यो सबै भ्रम हटिसकेको छ।
त्यो शैक्षिक क्वालिटी पनि कम हो। सुप माथतको आङ्गिक क्याम्पसहरूको त्यो सुपको फ्याकल्टी फरक, टियुको फरक, अलि कम गुणस्तरको हो सुपको फ्याकल्टी।
होइन, त्यो पक्कै पनि होइन। बीबीएसतिर पढाइ हुने विषयहरू करिब करिब मिल्छ। अहिले हाम्रो सेमिस्टर प्रणाली भनेको एक वर्षको कोर्सलाई आधा आधा गरेर 6-6 महिनामा हाम्रो परीक्षा हुन्छ। अहिले सुदूरपश्चिम विश्वविद्यालयको सेमिस्टर प्रणाली भनेको विश्वको सबैभन्दा उत्कृष्ट प्रणाली हो, जसमा विद्यार्थीहरूलाई आफै व्यावहारिक रूपमा पढाउने मात्र होइन, कक्षामा पढाउने मात्र होइन, त्यसलाई व्यावहारिक रूपमा प्रेजेन्टेसन गराउने, प्रस्तुति गराउने, नियमित रूपमा होमवर्क चेक गर्ने, होमवर्क दिनेदेखि लिएर सेमिस्टर प्रणालीमा विद्यार्थीले पाठ्य पुस्तक घोक्ने मात्र होइन, खोजेर सधैँ पुस्तक उपलब्ध हुँदैन, सरहरूसँग बसेर सल्लाह लिने, खोज्ने, नयाँ नयाँ कुराहरू अनुसन्धान गर्ने र त्यसरी अध्ययन गर्दाखेरि विद्यार्थीको आफ्नो खोज्ने क्षमता, रिसर्च गर्ने क्षमताको पनि विकास हुन्छ भनेर त्यो खालको सेमिस्टर प्रणाली लागू भएको छ। विश्वभरि अहिले धेरै देशहरूमा हेर्ने हो भने सेमिस्टर प्रणाली विश्वको उत्कृष्ट प्रणालीको रूपमा लिइएको छ। त्यसरी जाने हो भने अहिले जुन खालको बाहिर सेमिस्टर प्रणालीमा गएपछि के अरे क्वालिटी घट्यो भन्ने छ, त्यो पक्कै पनि होइन।
जसरी कैलाली बहुमुखी क्याम्पसमा पनि पछिल्लो समय जसरी विगतमा यहाँ पोखरा युनिभर्सिटी मातहतका कलेजहरूमा बिबिए बिआई कार्यक्रम सञ्चालन थियो, अहिले कैलाली बहुमुखी क्याम्पसमा पनि यो कार्यक्रम सञ्चालन छ। तर आकर्षण पोखरा युनिभर्सिटी मातहतका कलेजहरूमा निकै चार्मिङ देखिन्छ, यसका लागि हानथाप गरिने गरिन्छ। कैलाली बहुमुखी क्याम्पसमा यो फ्याकल्टीको पढाइको स्थिति कस्तो हो?
अहिले एकदम राम्रो छ। हाम्रो 90 जनाको कोटा हो। यो वर्ष हाम्रो इन्ट्रान्स दिने झन्डै झन्डै 200-250 भन्दा बढी विद्यार्थीहरूले इन्ट्रान्स दिनुभएको छ। अब समग्रमा के छ भने देशभरिकै कलेजहरूको अवस्था हेर्ने हो भने विद्यार्थी घटेका देखिन्छन्, किनभने अहिले +2 दिएपछि धेरै विद्यार्थीहरू विदेशी अभियानमा छन्। त्यो हेर्दाखेरि घटेको देखिए तापनि कैलाली क्याम्पसमा 90 जनाको कोटामा 200-250 जनाले इन्ट्रान्स दिने भनेको त्यसलाई घटेको भनेर भन्न मिल्दैन।
निजी र यो कैलाली बहुमुखी क्याम्पसको फीको कति भिन्नता छ यो बिबिए बिआई लगायतका यी नयाँ कोर्सहरूमा?
मैले अघि पनि भने, अब नयाँ कोर्सहरूमा कैलाली क्याम्पसमा ल पढ्दाखेरि हाम्रो झन्डै झन्डै एउटा सेमिस्टरमा 18 देखि 20 हजारको बिचमा हामीले तिर्नुपर्छ होइन। अन्य तपाईँले प्राइभेट कलेजहरूको बुझ्नुभयो भने, काठमाडौँमा ल पढाउने कलेजहरूको बुझ्नुभयो भने झन्डै 50-60 हजारभन्दा बढी फिस वर्षमा तिर्नुपर्ने स्थिति छ। अहिले फिसको हेर्ने भने मैले भने देशभरिका अधिकांश कलेजहरूभन्दा सस्तो शुल्कमा पढाउने कलेजहरूमध्येबाट अहिले सुदूरपश्चिम विश्वविद्यालयका कलेजहरू पढ्छन्।
यो अनि समग्र व्यवस्थापन पछिल्लो समय कैलाली बहुमुखी क्याम्पसको स्थिति के हो, कति भौतिक संरचनाको स्थिति कति अगाडि बढिरहेको छ अनि विद्यार्थीहरूको अन्य विकासका क्षेत्रमा प्रयोगशालाका कुराहरू अगाडि बढिरहेका कुराहरूको स्थिति के हो?
अहिले कैलाली बहुमुखी क्याम्पसमा भौतिक संरचनाका हिसाबले सुदूरपश्चिम विश्वविद्यालयको सबैभन्दा उत्कृष्ट कलेजको रूपमा कैलाली क्याम्पस छ। विश्वविद्यालयभित्र केन्द्रीय क्याम्पसमा नभएको संरचनाहरू हामीसँग छ। प्रशस्त मात्रामा के अरे हलहरू छन्, भवनहरू छन्। अहिले नयाँ दुईवटा प्रदेश सरकारको मातहतबाट बनेका दुईवटा इन्जिनियरिङ सम्बन्धी के अरे हाम्रो इन्जिनियरिङ भवनहरू बनेका छन्। योपालि हामी त्यो भवनमा फरेस्ट्रीको क्लासहरू सुरु गर्दैछौँ। ठुल्ठुला भवनहरू बनेका छन्, खेल मैदानहरू प्रशस्त मात्रामा छन्। भौतिक रूपमा कैलाली क्याम्पस सबै रूपमा सम्पन्न छ। आज मात्र होइन, विगत लामो समयदेखि कैलाली क्याम्पस देशका उत्कृष्ट क्याम्पसहरूमध्येबाट यस वर्ष पनि देशका उत्कृष्ट 15 क्याम्पसहरूमध्येबाट युजिसीले 1 नम्बरमा छनौट गरेर आज कैलाली क्याम्पसमा ठुलो लगानीमा विद्यार्थीहरूलाई अतिरिक्त क्षमता अभिवृद्धि गर्नको लागि, सिपमूलक तालिमहरू प्रदान गर्नको लागि लगायत विद्यार्थीहरूलाई उद्यमशीलतासँग जोड्नको लागि पनि विद्यार्थीहरूलाई उद्यमशील बनाउनुपर्छ, विद्यार्थीलाई लगानी लगाउनुपर्छ भनेर युजिसीले पहिला तालिम दिने, बिजनेस सम्बन्धी तालिम दिने, तालिम दिइसकेपछि प्रपोजल लेख्न सिकाउने, प्रपोजल लेख्न सिकाइसकेपछि राम्रो प्रपोजललाई छनौट गरेर एउटा टिम अथवा एउटा बापत 40 लाखसम्म 5 वर्षसम्म कुनै पनि ब्याज नलिएर सहयोग गर्ने भनेर एक किसिमको हामीलाई प्रस्ताव पनि गरेको छ। त्यो खालका अत्यन्त राम्रा कार्यक्रमहरू हामी सोबिउसँग समन्वय गरेर कैलाली क्याम्पसमा इन्क्युबेसन सेन्टर भन्ने छ, त्यहाँबाट हामीले समन्वय गरेर केही दिन अगाडि सूचना पनि प्रकाशन गरेका छौँ। अत्यन्त राम्रा कार्यक्रमहरू युजिसीले, विश्वविद्यालय अनुदान आयोगले पनि हामीलाई सहयोग गर्दै आएको छ। भौतिक संरचनाका हिसाबले पनि अत्यन्त राम्रो देखिएको छ।
तपाईँको सोभियुले आन्तरिक क्याम्पसभित्रको आन्तरिक विद्यार्थीहरूका हकहितसँगै अन्य प्रशासनिक कुराको सहजीकरण त गरिरह नै रहेको छ, ती बाहेकका बाह्य सामाजिक क्षेत्रका कामहरू अन्य क्रियाकलापहरूमा कति सहभागी हुन्छ?
अघि मैले थोरै कुराहरू जोडेँ। अहिले हामी सोबिउ जितेर आइसकेपछि विद्यार्थीका हक अधिकारका लागि बोल्ने भनेर खालि त्यहाँ गएर भाषण गरेर मात्र हुँदैन। विद्यार्थी राजनीतिका प्रतिको मान्छेको दृष्टिकोण पनि यो बन्द तालाबन्दी गर्छन्, आन्दोलन मात्र गर्छन् भन्ने एउटा दृष्टिकोण थियो, त्यो पनि बदल्नुपर्छ भनेर हामीले साँच्चीकै विद्यार्थीहरूका लागि काम गर्नुपर्छ भनेर हामीले सोबिउबाट विभिन्न कामहरू सुरु गऱ्यौँ। जस्तो शिक्षक सेवा आयोगका क्लासहरू बाहिर लिँदाखेरि हामी के अरे चर्को शुल्कमा तिर्नुपर्ने स्थिति थियो। कैलाली क्याम्पसमा हामीले सोबिउबाट, हाम्रो सोबिउको एउटा फन्ड पनि हुन्छ, त्यहाँ फन्डबाट विद्यार्थीलाई शिक्षक सेवाका क्लासहरू, लोकसेवाका क्लासहरू, ब्याङ्किङ क्लासहरूदेखि लिएर गेम, जसले खेल सम्बन्धी इच्छा छ, खेलसँग जोड्ने, सङ्गीतसँग जोडिन चाहने साथीहरूलाई सङ्गीततिर पनि जोड्ने गरेर विभिन्न खालका कार्यक्रमहरू सार्वजनिक गऱ्यौँ र हामीले झन्डै झन्डै 1-1.5 महिनाको कार्यक्रमहरू योभन्दा अगाडि हामीले सुरु गरेर अत्यन्त उत्साहपूर्ण त्यो सम्पन्न पनि गरिसकेका छौँ। त्यो सँगै विद्यार्थीहरूलाई अब त्यो अभियानले मात्र पुगेन, अझै त्यसलाई अगाडि बढाउनुपर्छ भनेर हामीले केही दिन अगाडि सूचना प्रकाशन गरेका छौँ। त्यो सँगै आज मात्रै हामीले एउटा नमुना संसदीय अभ्यास कार्यक्रम सम्पन्न भएको छ। एउटा डिबेट क्लब, कैलाली क्याम्पसमा डिबेट क्लब छ, त्यो क्लबद्वारा आयोजना गरेर सोबियो प्रशासनले त्यसमा समन्वय गर्यो। नमुना संसद कसरी, संसदमा कसरी प्रस्तुत हुने, संसदमा कसरी कानुन निर्माण हुन्छ लगायत संसदमा प्रतिपक्ष र सत्तापक्ष भने के हो त्यसका विषयमा पनि विद्यार्थीले जान्नुपर्छ भनेर अहिले धेरैजसो संसदहरूमा तपाईँले हेर्नुभयो भने अधिकांश संसदहरूले संसदमा आफ्नो प्रस्तुति दिन नसकेको अवस्था छ। उहाँहरू अल्मलिने, बोल्न नजान्ने खालका समस्याहरू पनि छन्। त्यसको समस्याको समाधान होस् र न्यूनतम संसद सम्बन्धी ज्ञान होस् भनेर त्यो खालको अभियान आज सफल 2 दिने अभियान कार्यक्रम त्यो सम्पन्न भएको छ। केही दिन अगाडि व्यक्तित्व विकास सम्बन्धी, उद्घोषण सम्बन्धी लगायत विभिन्न सामान्य प्रशासनिक चिठीहरू लेखन सम्बन्धी एउटा क्वालिटी सर्कलले कार्यक्रम गरेको थियो। त्यसमा पनि सोबिउ र प्रशासनको समन्वय हामीले गरिरहेका छौँ। लगायत क्याम्पसमा सोबिउ आइसकेपछि सामाजिक कामहरूमा जस्तो बेला बेलामा हामीले ब्लड डोनेसन कार्यक्रम गर्छौँ, सरसफाइ कार्यक्रम गर्छौँ। त्यति मात्र नभएर बाहिर कतै समस्या पर्यो, हाम्रा विद्यार्थीहरू बिरामी भयो भने हामीले विभिन्न अस्पतालहरूसँग सम्झौता पनि गरेका छौँ। कैलाली क्याम्पसमा का विद्यार्थीहरू बिरामी परे, उहाँहरूका आफन्त अथवा शिक्षक कर्मचारीहरूका आफन्त पनि बिरामी परे भने निसर्ग अस्पताल लगायतका अस्पतालहरूसँग हामीले सम्झौता गरेका छौँ। हाम्रा विद्यार्थीहरूलाई त्यहाँ सहुलियत पनि भइरहेको छ। यी विभिन्न सामाजिक कुराहरूमा पनि हामी अगाडि बढिरहेका छौँ।
तपाईँ सोबिउ सभापति जितेर सोबिउको टिम विभिन्न दलमा आस्था राख्ने दलहरूबाट प्रतिनिधित्व गरेर टिममा हुनुहुन्छ, कस्तो छ सहज असहज त्यो टिमसँग काम गर्दाखेरि?
अब विचारका हिसाबले फरक हुँदा कहिलेकाहीँ अलि अप्ठ्याराहरू आउँछन्, स्वाभाविक हो। तर नेतृत्व कस्तो छ भन्ने कुरामा भर पर्छ। त्यसलाई कसरी नेतृत्व गर्ने, कसरी सहजीकरण गर्ने भन्ने कुरा मूल कुरा रहन्छ। त्यसैले मैले सबै साथीहरूका भावनाहरूलाई, सबै साथीहरूका चाहनाहरूलाई बुझेर उहाँहरूका सबैका चाहनाहरूलाई समेटिने गरी काम गरेको हुनाले त्यस्तो खासै अप्ठ्यारो छैन। उहाँहरू सबैले सौहार्दपूर्ण वातावरणमा सहयोग गरिरहनु भएको छ।
कहिलेकाहीँ पार्टीका नेताहरूले विद्यार्थीहरूलाई पनि चलाइदिने गर्छन्, त्यो कारणले समस्या।
त्यसले अलि समस्या गर्छ कहिलेकाहीँ, तर अहिलेसम्म कैलाली क्याम्पसमा सुरुमा त्यो खालको देखिन्छ कि भन्ने अलिअलि डर थियो, तर त्यसलाई मैले सबै साथीहरूसँग बसेँ। अब स्वतन्त्र विद्यार्थी युनियनमा जितेर आइसकेपछि हामीले विद्यार्थीका लागि काम गर्नको लागि आएका हौँ। अब पार्टीका आफ्ना विचारहरू, आफ्ना सिद्धान्तहरू त छँदैछन्। पार्टीका नेताहरू एक किसिमले त हामीलाई भन्नु नै हुन्छ। अहिले एउटालाई असफल बनायो भने अर्कोचोटि हामी जित्न सफल हुन्छौँ नि भन्ने त्यो खालका रणनीति त हुन्छन् नै साथी हो। तर अहिले के भने अहिले हामीले राम्रो गर्न सक्यौँ, तपाईँहरू सबै हामी मिलेर गयौँ, सबै नेता बन्ने हो, सबैले काम गर्ने हो। भोलि सबै या सोबिउ नै लड्नुपर्छ भन्ने पनि छैन। अरू ठाउँमा गएर त हामी सबैको के अरे हिजो तैँले के गरेर आइस भनेर कसैले प्रश्न गर्यो भने हामीले यो गऱ्यौँ है भन्ने माहौल बनाएर जाउँ है साथी भनेर त्यसरी साथीहरू हो भनेर त्यसरी कन्भिन्स गर्दाखेरि अहिले स्वतन्त्र विद्यार्थी युनियनको टिममा सबै साथीहरू अत्यन्त सौहार्दपूर्ण वातावरण अगाडि बढिरहेका छौँ।
यो सोबिउको निर्वाचन हुँदाखेरि पनि निकै अब कैलाली बहुमुखी क्याम्पसभन्दा झन् चासोको विषय हुन्छ।
हजुर।
सबै नेताहरूले आफ्ना उम्मेदवार त्यहाँ उठाउने, आफ्ना व्यक्तिहरूलाई समर्थन गर्ने सम्मको हुन्छ, निकै चार्मिङ हुन्छ। यो विद्यार्थीको चुनाव जित्नका लागि खास के गर्नुपर्छ?
केही पनि गर्नु पर्दैन। मैले त तपाईँहरू सबैसँग म यहीँ बसेको, यहीँ हुर्केको भए हुनाले तपाईँले पनि अनुमान गर्नुभएको होला। केही पनि गर्नु पर्दैन। विद्यार्थीका लागि बोल्ने, विद्यार्थीका लागि काम गर्ने, इमान्दार भएर लाग्ने, इमान्दार भएर लाग्यो भने म लामो समय भयो कैलाली क्याम्पसमा 2073 सालमा प्रवेश गरेँ। त्यहाँ आइसकेपछि आए लगत्तै 3-4 महिनामै म समानुपातिकबाट त्यतिखेर चुडामणि भट्टको नेतृत्वको सोभिउमा म सदस्य पनि भएको थिएँ। त्यसपछि लगातार म क्याम्पसमा विभिन्न गतिविधिहरू गर्दै गएँ। विद्यार्थीहरू साहित्यतर्फ जोडिएका साथीहरूलाई साहित्यमा अगाडि बढाउने, के अरे हाम्रो अन्य सङ्गीततर्फ जोडिएका साथीहरूलाई सङ्गीततर्फ जोड्ने, राजनीतिमा लागेका साथीहरू सबैसँग, सबै सङ्गठनका साथीहरूसँग सौहार्दपूर्ण वातावरणमा जाने, उहाँहरूसँग मिलेर जाने, काम गर्ने, विद्यार्थीका पक्षमा आवाज उठाउने, राम्रा काम गर्यो भने चुनाव जित्नको लागि धेरै गर्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यही भएर योपालि पनि क्याम्पसमा टिमको हिसाबले स्वतन्त्र विद्यार्थी युनियनमा सबै तल मभन्दा तल जित्ने भनेका प्रत्यक्ष रूपमा अहिले पदाधिकारीहरू पनि नेवी सङ्घबाटै हुनुहुन्छ। अहिले मैले अन्य रासोपीबाट जितेको छु। काम गर्यो भने जित्न त्यति गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन।
पैसा नि खर्च गर्नुपर्छ।
पैसा मैले साँच्चीकै भन्ने हो भने योपालि साथीहरूले अलिअलि कहिले यताउता जाँदाखेरि कहिले पेट्रोल सेट्रोल खर्च भयो होला, सामान्य कहिलेकाहीँ नास्ता चिया नास्ता खर्च भयो होला, मैले धेरै खर्च गर्न परेन।
अनि अब तपाईँले अघि नै उठाउनुभयो, विद्यार्थीहरू +2 गर्ने बित्तिकै विदेशतिर जाने क्रम बढ्यो, विद्यार्थीहरू घट्दैछन् भनेर। तपाईँ विद्यार्थी नेता पनि हो, तपाईँ त्यो चिन्ता गर्नु स्वाभाविक पनि हो। तर कैलाली बहुमुखी क्याम्पसको तपाईँ सोभ्यू सभापति भइरहँदा अन्य विद्यार्थीका मुद्दाहरू त उठाइराख्नुहुन्छ, समग्र विद्यार्थीका हकहित र सामाजिक क्षेत्रमा पनि सोभ्यू सहभागी रहन्छ। तर कैलाली बहुमुखी क्याम्पसमै अब ती आर्ट्स एजुकेसन त्यो बिबिएसमै सीमित रहने कि अब ती विद्यार्थीहरू यहीँ स्वदेशमै उत्पादन क्षेत्रमा काम लागुन् अथवा सहजै रोजगारी सिर्जना हुने खालको विषयवस्तुहरू यी पाठ्यक्रमहरू ल्याउनुपर्छ, यसको पठन पाठन सुरु हुनुपर्छ भनेर तपाईँहरूले यी मुद्दा उठाउनुहुन्न?
अब वास्तवमै यो विडम्बनाको कुरा पनि छ। हामीले गर्ने पहलहरू आज मात्र होइन, हिजो हामी सोभिउमा नहुँदै गर्दा पनि थुप्रै ठाउँमा आवाज उठायौँ। साँच्चीकै यो अहिले शिक्षा प्रणाली जो छ यसलाई बदल्नुपर्छ भन्ने हामी सबैको माग छ। तर अब त्योसम्म हामीले बोलेको कुराहरू पुग्छ पुग्दैन त्यो आफ्नो ठाउँमा छ। तर कैलाली क्याम्पसमा रहेका विद्यार्थीहरूलाई देशमै केही गर्नुपर्छ, आफ्नै देशमा केही सम्भावनाहरू थुप्रै छन्, हामी काम गरौँ भनेर हामीले अघि मैले भने थुप्रै कुराहरू हामीले लोकसेवाको तयारी गरौँ ल, हाम्रै क्याम्पसमा यतातिर क्याम्पस पनि अध्ययन गर्दै गर्ने, उतातिर लोकसेवाको पनि अध्ययन गरौँ ल साथीहरू, लोकसेवाको यतै पढ्दा पढ्दै लोकसेवा पास हुने वातावरण बनाऊँ भनेर हामीले लोकसेवाका क्लासहरू सुरु गऱ्यौँ। केही दिनपछि हाम्रो अब झन्डै झन्डै 3-4 महिनाको लामो सेसन सुरु हुँदैछ। त्यसै गरी अन्य व्यवसाय अघि मैले भने झन्डै अब यो युजिसीसँग हाम्रो त्यहाँका सरहरूले, इन्क्युबेसन सेन्टरका सरहरूले निकै मेहनत गरिरहनु भएको छ। युजिसीसँग समन्वय गरेर प्रपोजल पेस गरेर ठुलो लगानी भित्रिँदैछ। झन्डै 1.5 करोड रुपियाँ हाम्रो क्याम्पसमा 3वटा प्रपोजललाई 40 40 40 लाख रुपियाँ दिएर 1.5 करोडसम्मको लगानी लगाउने भनेको छ। क्याम्पसका विद्यार्थीहरूलाई हामी सिप सिकाउँछौँ, सिप सिकाएपछि प्रपोजल लेख्न सिकाउँछौँ, प्रपोजल लेख्न सिकिसकेपछि राम्रो प्रपोजल छनौट गरेर उसले लगानी लाउने भनेको छ। त्यो खालको अभियानमा जोड्नको लागि हामीले कोसिस गरिरहेका छौँ। अब समग्र शिक्षा प्रणाली लाई बदलेर विदेश जानबाट रोक्नको लागि त अब हाम्रो तहबाट हुने हामीले बोल्ने मात्रै हो। सम्बन्धित ठाउँका सरकारका, नेपाल सरकार, प्रदेश सरकारका सम्बन्धित मान्छेहरूले त्यसको विशेष पहल गर्यो भने त्यो समस्या समाधान हुन्छ जस्तो लाग्छ। अब हाम्रो तहबाट त हामीले बोल्ने हो, आवाज उठाउने नै हो।
तपाईँ कैलाली बहुमुखी क्याम्पसको सोभ्यू सभापति एकातर्फ हुनुहुन्छ र विद्यार्थी नेता पनि हो समग्र विद्यार्थीहरूको।
हजुर।
यहाँ एउटा निजी क्षेत्रमा तपाईँ एउटा सामुदायिक क्याम्पसको सोभ्यू सभापति हुनुहुन्छ, तर निजी क्षेत्रको कलेजहरूको अथवा विभिन्न टेक्निकल कलेजहरूको विषय गर्दाखेरि पनि चर्को शुल्क, त्यसमा त्यो अनुसारको शुल्क अनुसारको आफूले अध्ययन गर्नै नपाउने स्थिति पनि, विभिन्न यी टेक्निकल कलेजहरूको त भाडामा शिक्षक ल्याएर 2 महिना पढाउनुहुन्छ अनि त्यसपछि वर्षभरिको शुल्क असुल्नुहुन्छ।
हजुर।
लगायतका यी निजी क्षेत्रमा कहीँ कहीँ चरम व्यथिति पनि छ। यसको मुद्दामा अलि अडिग भएर सशक्त हिसाबले किन उभिन सक्नुहुन्न तपाईँहरू?
विद्यार्थी सङ्गठनका साथीहरूले त्यो कोसिस बेला बेलामा गर्नुहुन्छ, तर त्यो अहिले मैले सङ्गठनको पनि नेतृत्व गर्ने भएको हुनाले सङ्गठनको मूल नेतृत्व अहिलेसम्म मैले गर्न पाएको छैन। तर बेला बेलामा हामीले सङ्गठनका मूल नेतृत्वलाई ल यो खालको विकृति छ, यसलाई रोक्नुपर्छ भनेर हामीले दबाब त दिइरहेका हुन्छौँ, तर त्यो खालको दबाब अझैसम्म पनि म आफै पनि सन्तुष्ट छैन। विद्यार्थी सङ्गठनका धेरै साथीहरू हुनुहुन्छ, मूल नेतृत्व गर्ने साथीहरूले साँच्चीकै विद्यार्थीको आन्दोलनलाई अगाडि बढाउने हो भने विद्यार्थी आन्दोलनलाई विगत जस्तो अब सधैँ त्यो आन्दोलनै गरेर अन्य हाम्रा पार्टीका नेताहरूको निर्देशनमा विपक्षी पार्टीका नेताहरूलाई गाली गरेर मात्र सम्भव छैन। अब निजी कलेजहरूले जुन खालको चर्को शुल्क उठाइरहेका छन् त्यसको पनि नियन्त्रण गर्नुपर्छ भनेर हामीले बेला बेलामा आवाज उठाइरहेका छौँ। अब त्यसको नेतृत्व गर्न पाएको भए, मैले गर्न नसकेका भए जवाब दिन पनि सजिलो हुन्थ्यो। अहिले मैले आफै पनि त्यो ठाउँमा नभएको हुनाले मैले जुन ठाउँमा नेतृत्व गरिरहेको छु, मेरो जिम्मेवारी जे हो त्यसलाई पुरा गर्न म लागिरहेको छु। मैले गरेका कामहरूबाट सन्तुष्ट कति छन् भन्ने कुराहरू एउटा रह्यो र अहिले त्यसलाई मैले जुन जिम्मेवारी पाएको छु त्यसलाई नै पुरा गर्ने क्रममा छु र मैले कुनै दिन त्यो खालको अभियान सञ्चालन गर्ने अवसर पाएँ, जिम्मेवारी पाएँ। अब सबभन्दा ठुलो कुरो के हुँदो रहेछ भने जिम्मेवारी नहुँदासम्म जतिसुकै आवाज उठाए पनि त्यो आवाज सम्बन्धित ठाउँमा नपुग्दो रहेछ। त्यसैले जिम्मेवारी प्राप्त गरेको बेलामा ती समस्याका समाधानका लागि पनि मैले पहल गर्नेछु भन्ने मलाई आशा छ।
हस्, महत्त्वपूर्ण समयका लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, आजको एसटिभी टकमा हामीसँग हुनुहुन्थ्यो कैलाली बहुमुखी क्याम्पसका सोबिउ सभापति यमराज जोशी। उहाँसँग कैलाली बहुमुखी क्याम्पसमा उहाँको टिम निर्वाचित भएपछि विद्यार्थीका क्षेत्रमा लगायत प्रशासनिक क्षेत्रमा सहजीकरणसँगै विभिन्न सामाजिक क्षेत्रमा के के काममा सक्रिय रहन्छ, कैलाली बहुमुखी क्याम्पसमा भइरहेका विकास निर्माण लगायतका शैक्षिक क्षेत्रको विकास लगायतका समग्र विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई एसटिभी टकको समय सकिएको छ। प्रविधिमा सहयोग गर्ने टिमसहित दिनेश विष्ट बिदा हुन्छु। नमस्कार।